गौमातालाई हामीले आफ्नी माता मान्छौँ। तपाईँले यो देशलाई मान्नुहुन्न, हाम्रो धर्म मान्नुहुन्न, होइन, हाम्रो संस्कार मान्नुहुन्न, हाम्रो संस्कृति मान्नुहुन्न, हाम्रो गौमातालाई मान्नुहुन्न भन्ने चाहिँ एकदम दुःखको कुरा हो। यो गाई काट्ने कुरा कसैले गर्नु भएन, अर्को भनेको हाम्रो धर्म मास्ने काम गर्नु भएन।
अरू केही थाहा छैन हामीलाई, अरू केही थाहा छैन। बास
बालेन शाहलाई नि ओपनली च्यालेन्ज गर्न चाहन्छु यहीबाट, गगन थापालाई नि ओपन च्यालेन्ज गर्न चाहन्छु म यहीबाट। गाईको महत्त्व बुझ्नु पर्यो, गौमाता किन भनिएको बुझ्नु पर्यो।
बास पारा
हाम्रा 33 कोटी देवी देवताहरूलाई हामीलाई एउटै गौमाताभित्र पाउँछौँ कि खास। देशमा के छ भन्ने कुराहरू हेरौँ, सबै कुराहरू हेरौँ, देश कसरी बनाउने खाकाहरू हेरौँ, हाम्रो कहाँ पुग्ने थाहा हुनु पर्यो। बालेनजी प्रधानमन्त्री बन्नु साथी हुनुहुन्छ, सबभन्दा पहिला प्रधानमन्त्री बन्नु पर्यो भन्ने मै हो। तपाईँले गाई काट्नुपर्छ भन्ने तपाईँको पार्टीका मान्छेले होइन, परदेश चाहिन्छ भन्ने होइन, हामीलाई हिन्दू धर्म मान्ने मान्छेहरू यो मान्छेहरू हाम्रो पार्टीमा नआइज भन्ने हो। यस्तो यस्तो कुराले गर्दाखेरि चाहिँ रासोपाको पनि भविष्य त्यति राम्रो नदेखेर मैले अर्को पार्टी बनाउन बाध्य भएको हुँ। हामीसँग 165वटा ठाउँबाटै उम्मेदवार थिए, हामीसँग जुत्ता चुनाव चिन्ह पनि टिकट मैले बाँडे, मसँग थियो। हाम्रो एरियाको मालपानी मेरै गाउँको हुन् मालपानी पनि फेरि होइन, अनि मेरै मतदाता हुन् मालपानी
ए तपाईँकै गाउँको हो?
तपाईँलाई
होइन। अन्धभक्त भएर चाहिँ हामी कसैको पछाडि लाग्दैनौँ, हामी भक्त हो त यो देशको भक्त हो त साथी हो, कोही व्यक्तिको भक्त होइन कि। हाम्रो भिजन चाहिँ 2090सम्ममा नेपालकै संसारकै धनी बनाउँछौँ र 2100मा संसारलाई कस्तो बनाउनु पर्छ नि यहाँबाट नमुना बनाउँछौँ। भिजन प्लानिङहरू त दिनु पर्यो नि त। म प्रधानमन्त्री हुन त अहिले पनि सक्छु, चाहे बालेन हुन्, चाहे गगन हुन्, चाहे भनौँ न जो हुन् होइन, कुलमान हुन्, चाहे जोसुकै हुन्, तर सबैले भनेको कुरा गर्नुपर्ने कुरा एउटै छ। जुन दिन सारा नेपालीहरू चाहिँ एउटा व्यक्तिको भक्त नभएर देशभक्त हुन्छन्, जुन दिन यो देश हाम्रो बनाउने हामीले हो भन्ने भावना हुन्छ, जुन दिन यो देशमा नेपालीपन झल्केर सारा नेपाली एकजुट भएर कर्म गर्नतिर लाग्छन्, यो देश 3 वर्षभित्र उथल पुथल बवाले बन्छ।
तब
तपाईँहरूको एजेन्डामध्ये एउटा चाहिँ गौमाताको संरक्षण भन्नुभयो भर्खरै।
हो।
रासोपाको एकजना नेताले चाहिँ भर्खरै भर्खरै भन्दा पनि केही अघिको एउटा क्लिप चाहिँ भाइरल भइरहेको छ अहिले, गाई पनि अरू जनावर जस्तै हो, गाईको मासु खान पाउनुपर्छ भन्ने जस्तो अभिव्यक्ति दिनुभएको छ उहाँले, के भन्नुहुन्छ?
यस्तो चोरलाई
अब म चाहिँ एकदम दुःख व्यक्त गर्न चाहन्छु मित्र है। पहिला सुरु आफ्नै आत्मीय मित्र हुन् होइन, सबै मित्रै छन् त्यहाँ फेरि होइन, पुरानै साथी छन् सबैजना, अहिले लड्ने 80% त मेरै साथीभाइ छन् होइन। त्यही भएर भनौँ न, तर के भन्दाखेरि चाहिँ हजुरले के बुझिदिनु पऱ्यो भन्दाखेरि गाईको महत्त्व बुझ्नु पऱ्यो, गौमाता किन भनिएको बुझ्नु पऱ्यो।
पारा पारा
हाम्रा 33 कोटी देवी देवताहरूलाई हामीलाई एउटै गौमाताभित्र पाउँछौँ कि खास है। हामीले महालक्ष्मी भनेर मान्छौँ है। गाईको पिसाब गाईको दुध भनेको 100 रुपियाँ अराउन्ड 80-90 रुपियाँ लिटर पर्छ। गाईको पिसाब त्योभन्दा दिशा त्योभन्दा महँगो हुन्छ। एकचोटि गोवर्धनको बारेमा म हजुरलाई बुझाइदिउँला।
हो पास
अनि नेपालमा गाईको महत्त्व यति धेरै यति धेरै छ कि गौमातालाई हामीले आफ्नी माता मान्छौँ है।
हो।
र नेपाल मात्र होइन, अस्ति भारतमा गएर पनि हामीले त्यहाँ गौमाता रक्षाको लागि चाहिँ हामीले अरू देशहरूमा गएर पनि हामीले निरन्तर रूपमा सङ्घर्ष गरिरहेका छौँ। तपाईँले यो देशलाई मान्नुहुन्न, हाम्रो धर्म मान्नुहुन्न होइन, हाम्रो संस्कार मान्नुहुन्न, हाम्रो संस्कृति मान्नुहुन्न, हाम्रो गौमातालाई मान्नुहुन्न भन्ने चाहिँ एकदम दुःखको कुरा हो। यो रासोपासँग मेरो सबभन्दा ठुलो गुनासो के हो भन्दाखेरि होइन, बालेनजी प्रधानमन्त्री बन्नु साथी हुनुहुन्छ, सबभन्दा पहिला प्रधानमन्त्री बन्नु पऱ्यो भन्ने मै हो। आजभन्दा 4-5 वर्ष अगाडि तपाईँ मेयर हुनुभन्दा अगाडि नै ल ठिक छ यसरी गरौँ भन्ने लाग्यो हो। तर तपाईँले पनि अहिलेसम्म है त यो देशका लागि क्लियरली भन्नुभएकै छैन, परदेश के हो, खारेज गर्ने हो कि यस्तै राख्ने हो कि होइन, किसानहरूलाई के हो तपाईँले दिने, उत्पादन खरिद गर्ने हो कि होइन कि कसो हो होइन होइन
प्रदेशको कुरा त अस्ति जनकपुरमा भाषण गर्दाखेरि
भनिसक्नुभयो त,
प्रदेशलाई
भनिसक्नु भयो,
प्रदेश चाहिन्छ भनिसक्नु।
बलियो बनाउनुपर्छ भन्नुभयो।
होइन।
प्रदेश बलियो बनाउनुपर्छ भनेर भनिसक्नुभयो।
त्यही भएर त्यस्तै कुराहरू तपाईँले गाई काट्नुपर्छ भन्ने तपाईँको पार्टीका मान्छेले होइन, परदेश चाहिन्छ भन्ने होइन, हामीलाई हिन्दू धर्म मान्ने मान्छेहरू यो मान्छेहरू हाम्रो पार्टीमा नआइज भन्ने हो। यस्तो यस्तो कुराले गर्दाखेरि चाहिँ रासोपाको पनि भविष्य त्यति राम्रो नदेखेर मैले अर्को पार्टी बनाउन बाध्य भएको हुँ है।
अब बालेन शाहले जित्नुहुन्छ कि केपी ओलीले जित्नुहुन्छ त?
अब केपी ओलीलाई जिताउनु हुँदैन, अहिले बालेन शाहलाई जिताऊँ भन्ने हाम्रो चाहना हो है,
जित्नुहुन्छ बालेन शाहले?
नयाँलाई सपोर्ट गर्नु।
तपाईँले सोधिदिने, कसले जित्ला?
नयाँलाई सपोर्ट गरौँ भन्ने हो होइन।
तपाईँले अब भन्नु तपाईँको अन्दाज कसले जित्छ?
अब मेरै उम्मेदवारहरू पनि थिए होइन, अनि
तपाईँले सोधिदिनु प्रश्न।
एकछिन भएर चाहिँ छोडिदिनु न होइन। अब के छ भन्दाखेरि चाहिँ अब नयाँले जित्न पऱ्यो, हामीले गुल्मीबाट पनि उठाउन सक्थ्यौँ, पाल्पाबाट पनि उठाउन सक्थ्यौँ। हामीसँग 165वटा ठाउँबाटै उम्मेदवार थिए, हामीसँग जुत्ता चुनाव चिन्ह पनि टिकट मैले बाँडे, मसँग थियो है।
हामीले नदियो भने दाइ, नदियो भने सिधा कुरा
अनि चाहिँ हामीले नदिएको हो, किन भन्दाखेरि नयाँ नयाँ नलडाम, एकचोटि हेरौँ यिनीहरूले गरेछन् भने त हामी भजन यिनीहरूकै भजन गाउँला बसौँला, के फरक पऱ्यो र हामीलाई होइन।
ठिकै छ, बसौँला। हो, हाम्रो यही कुरा हो दाइ।
तर यिनीहरूले पनि गर्लान् भनेर आश चाहिँ किन कम कम हुँदै गयो भन्दाखेरि यिनीहरूको रवैया, यिनीहरूको पारा, यिनीहरूको सङ्गत, यिनीहरूको मालपानी चाहिने यिनीहरूलाई होइन, हाम्रो एरियाको मालपानी मेरै गाउँको हुन् मालपानी पनि फेरि होइन, अनि मेरै मतदाता हुन् मालपानी होइन।
ए तपाईँकै गाउँको हो?
तपाईँलाई दिएनन् गाडी?
मैले लिइनँ सर, मलाई नि आएको थियो दिन, अहिले पनि मेरोमा हजुर
अफर आएको थियो तपाईँलाई पनि, अफर चाहिँ आएको थियो मालपानीको।
होइन, मालपानीको आएको थिएन, अर्को पानीको आएको थियो होइन होइन।
ए अर्को पानीको।
अनि मलाई पनि आएको थियो, मलाई गाडी दिन्छु, यो दिन्छु, त्यो दिन्छु, अनि मैले लिइनँ।
त्यसो भए नयाँलाई तपाईँ सपोर्ट गर्नुहुन्छ।
अब ब्लाइन्डली सपोर्ट चाहिँ हामीले कसैलाई गर्दैन मेरो साथी हो है।
सिधा कुरा
ब्लाइन्डली अन्धभक्त भएर चाहिँ हामी कसैको पछाडि लाग्दैनौँ, हामी भक्त हो त यो देशको भक्त हो है त साथी हो, कोही व्यक्तिको भक्त होइन कि।
हो।
हामी पछाडि छौँ त यो जनताको पछाडि छौँ कि हामी है। त्यही भएर नयाँहरू चाहिँ एकदम क्लियर भिजन भएर आउनुपर्छ। जस्तो हाम्रो भिजन क्लियर छ, हाम्रो जुत्ताको है। हाम्रो भिजन चाहिँ 2090 सम्ममा नेपालकै संसारकै धनी बनाउँछौँ र 2100मा संसारलाई कस्तो बनाउनु पर्छ नि यहाँबाट नमुना बनाउँछौँ। एक वर्षभित्र शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा फ्री गर्छौँ। 3 महिनामा लघुवित्त मिटर ब्याज पीडितहरूको न्याय दिन्छौँ। 3 वर्षमा सबैजनालाई रोजगार दिन्छौँ। हरेक पालिका हरेक वडामा सारा नेपालीलाई रोजगार दिन्छौँ र 5 वर्षमा हरेक नेपालीलाई धनी बनाउँछौँ भन्ने हाम्रो क्लियर खाका, क्लियर भिजन, क्लियर प्लानिङ छ। हाम्रो क्लियर कुरा के छ भन्दाखेरि चाहिँ नेपाल भनौँ न एउटा अधर्मको राज्य हुनु हुँदैन, धर्मको राज्य हुनुपर्छ। वैदिक सनातन हाम्रो हिन्दू पनि हाम्रो, बुद्ध पनि हाम्रो, किराँत पनि हाम्रो होइन।
हिन्दू राष्ट्र कायम हुनुपर्छ।
हिन्दू धर्म जति मासिएको छ त्योभन्दा धेरै बुद्ध धर्म मासिएको छ। हामी बुद्धै जन्मेको गाउँको मान्छे होइन। किराँत धर्म त्योभन्दा धेरै मासिएको छ, हामीले त्यो बचाउनुपर्छ। यो सबै हाम्रो। हुन त हामीले अल्लाहलाई पनि मान्छौँ, क्राइस्टलाई पनि मान्छौँ, सबैलाई मान्छौँ। हामीलाई कसैसँग आपत्ति होइन। हामीले धार्मिक सहिष्णुता चाहन्छौँ, राष्ट्रिय एकता चाहन्छौँ र हामी चाहिँ पहिला देश चाहन्छौँ कि पार्टीको झन्डाभन्दा पहिला हरेक घरमा नेपालको झन्डा होस् भन्ने चाहन्छौँ।
पहिले देश चाहियो, देशपछि अनि विकास।
पहिला देश चाहियो हामीलाई है। अनि पहिला जनता चाहियो। जनता जनार्दन राजा हंस हो। जनता भनेका भगवान हुन्, जनता भनेका राजा हुन्। हामीले त्यो चाहन्छौँ। त्यो चाहँदै गर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि अर्को कुरा भनेको जस्तो हामीले एउटा घन्टीलाई मात्र पनि होइन, जस्तो हामीले उता यही ठाउँमा हामीले बानेश्वरमा हामीले अब भनौँ रविन्द्र दाई ठिक होलान् होइन, उहाँलाई सपोर्ट गर्न हुन्छ। हामीले जुम्लामा ज्ञानेन्द्र साईलाई हामीले सपोर्ट गर्छौँ होइन। हामीले अब भनौँ कुनै ठाउँमा हाम्रो रूपन्देहीमै अरू अरू ठाउँहरूमा 3 नम्बरमा हाम्रो अरू अरूलाई सपोर्ट गर्छौँ होइन। छुट्टा छुट्टै अब हर्क दाईलाई हामीले सपोर्ट गर्छौँ त्यहाँनिर होइन। हामीले धमलालाई सपोर्ट गर्छौँ। हामीले अब सबैलाई के नयाँलाई सपोर्ट गर्छौँ, काङ्ग्रेस एमाले माओवादी बाहेक अरूलाई सपोर्ट गर्छौँ र नयाँहरू मिल्नुपर्छ, नयाँहरू जुट्नुपर्छ र देश बनाउन जुट्नुपर्छ फेरि है।
बास सही है, सही है, यही कुरा हो, अरू केही थाहा छैन हामीलाई, अरू केही थाहा छैन।
गाई काट्ने कुरा कसैले गर्नु भएन। अर्को भनेको हाम्रो धर्म मास्ने काम गर्नु भएन, अब जनता मार्ने काम गर्नु भएन र यहाँ गर्दै ठुल्ठुलो कुराहरू मात्र गरेर पनि भएन।
बास भएन,
हामी चाहिँ देशका लागि, जनतालाई सर्वोपरि सोचेर म नबने पनि मेरो देश बन्नै पर्छ भन्ने भावना राखेर रूपन्देही जिल्ला, अर्घाखाँची, गुल्मी, पाल्पा, स्याङ्जा सबै जिल्लाको हरेक पालिकामा हामीले कृषि क्रान्ति गर्न आउँदैछौँ। पर्यटन प्रवर्धनका लागि आफ्नो गाउँ आफै चिनाउ अभियान लिएर आउँदैछौँ। गाउँ फर्क देश फर्क महाअभियानहरू लिएर आउँदैछौँ र हामीले एकदमै प्रदेश खारेज हुनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर र जेन्जीले जेजीकालाई ज्यान गुमाए जेको लागि गरे त्यसलाई खेर जान दिनु हुँदैन भनेर हामीले जुत्ता लिएर आएका हौँ।
त्यो हुनु त्यो भएन।
अब म स्पष्टीकरण दिनलाई पनि बुटोलै जानुपर्ने हो कि जस्तो लाग्छ है। अब म त्यतैतिर लाग्नु पर्ला बिस्तारै बिस्तारै।
तर अर्को जस्तै तपाईँ पनि प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अघि सर्नु भएको छ होइन।
हजुर,
जस्तो तपाईँले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर भन्नुभएको थियो,
अब नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ जुन जुन प्रधानमन्त्रीका उम्मेदवार हुनुहुन्छ, नयाँ उम्मेदवार हुनुहुन्छ, उहाँहरूको एजेन्डा लिएर होइन, कस्ता भिजनहरू लिएर हुनुहुन्छ भने सार्वजनिक रूपमा बहस गरौँ भनेर चाहिँ उहाँले चाहिँ आह्वान गर्नुभयो होइन।
पहिला उहाँको देश त्यसको है।
त्यसमा उनको कमेन्टमा बालेन शाह चाहिँ उनले चाहिँ के भन्छ सार्वजनिक बहसको लागि चाहिँ उनले स्वीकारेन होइन।
यिनका अस्वीकार गर्नुभयो, ओलीलाई चाहिँ त्यो जेनजी आन्दोलनको हत्याराको आरोप लगाउनु।
अब अन्य गगन थापाहरू पनि हुन्छ, उहाँले अहिलेसम्म बोल्नु भएको छैन। अब यहाँ चाहिँ केपी ओलीसँग बहस गर्न या उम्मेदवार भएको नाताले होइन, या अन्य सार्वजनिक बहसको लागि तयार हुनुहुन्छ कि नै? यहाँको
अनि फेरि अब म पनि आफैलाई प्रधानमन्त्रीको उम्मेदवार हाम्रो पार्टीको तर्फबाट छौँ हामी है।
हो हो, हामीले बनाउनु लागेको हो, संस्कृति हो, हामी छौँ
हुन्छ है, हामी छौँ। अनि हामी के छ भन्दाखेरि चाहिँ अब केपी ओलीजीसँग त अब जो मान्छे चारचोटि होइन, चारचोटि प्रधानमन्त्री भएर केही गरेन त्यही मान्छेलाई भनेर पत्याइदिनुपर्छ भन्ने छैन है।
पाँचचोटि। आफ्नै गाउँ डुबाइदियो, अरूलाई भन्नै पऱ्यो नि दाइ, आफ्नै गाउँ डुबाइदियो त, यो टावर बनाइदिएको छ।
होइन होइन होइन, त्यही भएर चाहिँ म उहाँसँग चाहिँ म भन्दिनँ, उहाँसँग पनि रेडी हो म चाहिँ पर्सनल्ली चाहिँ म उहाँसँग नि डिबेट गर्न रेडी हो।
हो,
र म बालेन शाहलाई नि ओपनली च्यालेन्ज गर्न चाहन्छु यहीँबाट, गगन थापालाई नि ओपन च्यालेन्ज गर्न चाहन्छु म यहीँबाट, यहीँ हजुरकै क्यामेराबाट। अर्को को को छन् रे, अनि प्रचण्डलाई पनि यहीँबाट गर्न चाहन्छु, हर्क साम्पाङलाई नि ओपन च्यालेन्ज गर्न चाहन्छु, कुलमान घिसिङलाई नि बोलाउन चाहन्छु।
गगन थापा, भगत अर्को कुलमान घिसिङ,
हामी सबैजना बसौँ एक ठाउँमा है, म रेडी छु त्यसको लागि। तपाईँहरूसँग स्पेस छैन भने म स्पेस मिलाउँला है, निमन्त्रणै गर्न चाहन्छु। मिल्छ भने शहीद दिवसकै दिन बसौँ, शहीदकै सपना पुरा गर्ने गरेर।
बास
बालेनलाई पनि ओपन च्यालेन्ज हो फेरि यो, सबैलाई फेरि इभन र सबैजनालाई के, सबैलाई ओपन च्यालेन्ज हो।
सबैजना अल एउटै व्यक्ति
हामी पनि बसौँ अनि देशमा के छ भन्ने कुराहरू हेरौँ, सबै कुराहरू हेरौँ, देश कसरी बनाउने खाकाहरू हेरौँ, हाम्रो कहाँ पुग्ने थाहा हुनु पर्यो। हामी त देशलाई धनी बनाउने, नेपाललाई संसार गुरु राष्ट्र बनाउने, नेपालको धर्म कर्म अर्म पर्म संस्कृति सबै कुराहरू बचाउने, नेपाली जनतालाई बचाउने हँसाउने एउटा प्रतिबद्धता गरेर नेपालको पानी खानी जल जङ्गल जडीबुटी अनुसन्धान गरेर झापादेखि दार्चुलासम्मको हरेक गाउँमा पुगेर आपद विपद पर्दा बाढी पहिरो हरेक ठाउँमा साथ दिएर नेपालमा पाइने सदुपयोग गरेर नेपाललाई करोडपति बनाउन सकिन्छ भन्ने आत्मविश्वास बोकेर कामहरू गरेर 16.5 लाखलाई हामीले निःशुल्क उपचारहरू गरेर होइन। अरू नेताहरू चाहिँ मान्छे मारेर आए सर, हामी चाहिँ मान्छे बचाएर आएको, 16 लाखलाई गरेर आएको।
बचाएर आयो।
अरू नेताहरू मान्छे रुवाएर आए, हामी हँसाएर आएको। अझै हाँस्नुहोस् है त, म त्यति भन्न चाहन्छु।
नेपाल।
दुइटैले लिनुपर्छ भन्न चाहन्छु मैले चाहिँ खास।
तर पहिलो म भनिदिन्छु, पहिलो त केपीले लिन पर्यो।
पहिला चाहिँ केपी ओलीले लिनुपर्छ,
गोली हान्ने आज दिने को हो, गोली चलाउने को हो?
तपाईँले जनसेवा पार्टीबाट प्रधानमन्त्रीको उम्मेदवार त का लागि आफू प्रधानमन्त्री बन्ने भनेर भन्नुभयो, तर तपाईँले 165 क्षेत्रमा त उठाउनु भएको छैन उम्मेदवार।
बालेनमा त हिजो पछाडिको त त्यो हो, ऊ त साइडमा पछाडि त्यसलाई गोली हान्ने त त्यहाँ त केपीको हो नि त।
उठाएन। अर्को पालिलाई यति यिनीहरूले
अनि
हामीले नउठाएको
गरेछन् भने त, यति यिनीहरूले घन्टीवाला अरू अरू साथीहरूले मिलेर गरेछन् भने त मैले उठाएँ भने त मैले झन् नराम्रो भयो नि त होइन।
अनि
मैले बालेनको ठाउँमा उठाइदिने, सागरकै ठाउँमा उठाइदिने होइन, रविकै ठाउँमा उठाइदिने भने त झन् नराम्रो भयो नि त। त्यही भएर मैले अहिले सबलाई ब्याक गरेको। फर्म हेर्नुहुन्छ नि, 495 जना फर्म भरेर आएको थियो हामीसँग।
अनि 400 जना लिड छ हामीसँग, अनि आछौँ हामी लड्न
अहिले पनि 1100 जना स्वतन्त्र उम्मेदवार छन्, उनीहरूलाई पनि मैले दिन सक्थेँ त्यो कुराहरू होइन।
अहिले 7-8 जना
तर अहिले चाहिँ हेरौँ, 5 वर्ष यिनीहरूले देश बनाएछन्, यिनीहरूकै भजन गाम ताली बजाम बसौँ।
बस्छौँ,
यदि यिनीहरूले बनाएन भने चाहिँ जुत्ता चुनाव चिन्ह लिएर ओडादेखि केन्द्रसम्म अर्को पालि चाहिँ हामी नै प्रधानमन्त्री हुन्छौँ, देश हामी नै बनाउँछौँ भनेर।
हामी बजाउँछौँ भाइ।
अहिले चाहिँ किन सार्नुभयो त, अघि सार्नुभयो त नाम प्रधानमन्त्रीको लागि तपाईँले?
अब भिजन प्लानिङहरू त दिनु पर्यो नि त। अहिले पनि म कसरी प्रधानमन्त्री हुन सम्भव छ भन्दाखेरि, सम्भव कसरी छ भन्दाखेरि यति यिनीहरूले यस्तै यस्तै बाहिर देखाउँदै गए, देखाउँदै गए होइन, गाई खानु पर्यो, यस्तै यस्तै कुरा धेरै कुराहरू गर्दै गयो भने होइन, मैले स्वतन्त्रमा त छन् 1100 जना, त्यो मध्ये बाघी उठाएका पार्टीले लगभग 400 जना चाहिँ बाघी छन्, लगभग 800 जना 700 समथिङजना चाहिँ हाम्रो प्योर उम्मेदवार छन्।
हो अहिले गाई खाने कुरा गरेर खाते
त्यो उम्मेदवारहरूलाई जिताएर अब हाम्रो पार्टी छँदैछ, समानुपातिकमा हाम्रो छँदैछ, सबै कुराहरू छँदैछ। सबै कुराहरू भइसके पछाडि त्यहाँबाट जितेर पनि जुत्ता चुनाव चिन्हमा भोट दिएर म प्रधानमन्त्री हुन त अहिले पनि सक्छु, तर म प्रधानमन्त्री मै हुनुपर्छ भनेर म हिँड्दिनँ।
सकिन्छ।
जोसुकै होस् देश बनाओस्। अब मैले एउटा कुरा मात्र भन्न चाहन्छु, एकदम भन्नु मन लागेको कुरा है त मैले है, चाहे बालेन हुन्, चाहे गगन हुन्, चाहे भनौँ न जो हुन् होइन, कुलमान हुन्, चाहे जोसुकै हुन्, तर सबैले भनेको कुरा गर्नुपर्ने कुरा एउटै छ के है।
बास यही नै हो देश बनाऊ, बास त्यही नै हो।
आत्मनिर्भर नेपाल भन्ने कुरा त सबैलाई चाहिएछ नि त। कृषि क्रान्ति त सबैले भनेछ, गरौँ न, मिलेर गरौँ है।
खोज खोजेको त्यही हो।
शिक्षा स्वास्थ्य फ्री हुनुपर्छ त सबैले भने होइन, गरौँ न त अब होइन, त्यसलाई अगाडि बढाऊँ।
हो हुनै पर्यो।
देशमा रोजगार भनेर सबैले भने, हामी चाहिँ जहिले पनि के भन्दा व्यक्तिवादी कुराहरू गर्छौँ क्या सर। हामी भनौँ न देशको स्वास्थ्य कस्तो बनाउँछ भनेर सोध्नुहोस् तपाईँले, शिक्षा कस्तो बनाउँछ भनेर सोध्नुहोस्, देशको पर्यटन कस्तो बनाउँछ भनेर सोध्नुहोस्, देशमा कसरी रोजगार सिर्जना गर्नुहुन्छ भनेर सोध्नुहोस् होइन।
हो
त्यसो भए अब देश कहिले बन्छ त?
देश जुन दिन सारा नेपालीहरू चाहिँ एउटा व्यक्तिको भक्त नभएर देशभक्त हुन्छन्, जुन दिन यो देश हाम्रो बनाउने हामीले हो भन्ने भावना हुन्छ, जुन दिन यो देशमा नेपालीपन झल्केर सारा नेपाली एकजुट भएर कर्म गर्नतिर लाग्छन्, यो देश 3 वर्षभित्र उथल पुथल बवाले बन्छ।
तब
अझै पनि हामी पुरानो चाहिँ काङ्ग्रेस एमाले माओवादी भन्दै लडियो होइन, अहिले आएर रवि बालेनको उता हर्क उता के अरे दुर्गा भन्दै लडियो भने चाहिँ यो देश बन्दैन साथी हो।
बन्दैन।
एउटा गाउँ मिलेर आफ्नो गाउँ बनाउनुतिर लाग्नु पर्यो साथी हो। एउटा जिल्ला रूपन्देहीवासी मिलेर रूपन्देही बनाउनुतिर लाग्नु पर्यो। चाहे मैले जितौँ, चाहे विष्णुले जितौँ, चाहे सुलभले जितौँ, चाहे चुनुर अङ्कलले जितौँ, जसले जिते पनि हाम्रो क्षेत्र बन्नु पर्यो। हामी मिलेर बनाउनु पर्यो। हामी एकअर्काको दुश्मन होइन, होइन, हामी एकअर्काको प्रतिस्पर्धी पनि होइन। हाम्रो प्रतिस्पर्धा भनेको त इन्डियाको युवासँग हो, चाइनाको युवासँग हो, अमेरिकाको युवासँग हो। हामी सारा नेपाली मिलेर चाहिँ अमेरिकाभन्दा दामी देश बनाउनु छ। हामी सारा युवाहरू मिलेर हामीले चाइनाभन्दा दामी देश बनाउनु छ, कोरियाभन्दा दामी देश बनाउनु छ। हामी सबै मिलेर हाम्रो देशलाई संसारकै एकदम गुरु राष्ट्र बनाउनु छ। ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, देवभूमि, मोक्षभूमि बनाउनु छ। 0 देखि 8848 किलोमिटरको 1 नम्बर प्रदेशमा बनाउनु छ। 2 नम्बरमा एउटा विधानसभा बनाउनु छ। 3 नम्बरमा हामीले पृथ्वी सरकार सबै कुरा बनाउनु। 4 नम्बर गोर्खामा हामीले अदालत बनाउनु, विश्व शान्ति सङ्गठन 5मा बनाउनु छ। डोल्पामा अन्तरिक्ष परिषद केन्द्र बनाउनु छ। 7 नम्बरमा स्विस मोडलको वर्ल्ड ब्याङ्क बनाउनु छ। यतातिर लागौँ न होइन। अनि हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी, कोल्ड स्टोरहरू बनाऊँ होइन। हरेक हिमालभरि हामीले स्याउको जङ्गल बनाइदिउँ न के बिग्रिन्छ। तराईभरि आँप र लिचीको जङ्गल बनाइदिउँ, हाम्रो पहाडभरि सुन्तला कागती ऊ बनाऊँ होइन। बाँदर जङ्गलको र घरको बिचमा हामीले 3वटा तिमुरको बोट लगाऊँ। तिमुर आइसकेपछि त्यो बाँदर आउँदैन, तिमुर झाउडा हाम फाल्न सक्दैन। समाधान छन् नि त। हामीले जहिले पनि के गरेर देश बिग्रियो भन्दाखेरि चाहिँ समस्या देखायौँ र यसले गर्दा देश बिग्रियो भनेर दोष दियौँ के है।
हो
हामीले आफ्नो ऐना कहिले हेरेनौँ, हामीले देश बिगारे हो, हामीले बनाउने हो है। त्यही भएर चाहिँ हामी सबैका कुरा एउटै छन् हेर्नु है। सबैले किसान भने किसानलाई अगाडि बढाऊँ, सबैले मजदुर भन्छ मजदुरहरूलाई अगाडि देशमै रोजगार सिर्जना गरौँ, सबैले आत्मनिर्भर हुनुपर्छ।
हो
विदेशबाट 14 खरबको ल्याएर देशबाट 1 खरबको निर्यात गरेर देश कहिले बन्ने, बन्दैन नि त होइन।
बस बन्दैन।
अब हामीले सानसानो कामको नि इज्जत गरौँ, देश नभए अर्को कामलाई इज्जत नहुनु हो। विदेशबाट हाम्रो 15-16 खरब पैसा हुन्छ, 14 खरब त पैसा उतै सामान किन्दाखेरि गइहाल्यो र अर्को बाँकी रहेको 6 देखि 7 खरब पैसा चाहिँ जुन इन्डियाबाट आएर र कपाल काट्ने यो बेच्नेहरूले लगिरहन् फेरि होइन।
हो
हामीले त्यो काम गर्न सक्दैनौँ, हामीले ठेलागाडामा राख्न सक्दैनौँ भने त हाम्रो कमजोरी हो नि। विदेशमा गएर टोयलेट सफा गर्न हामी तयार, तर आफ्नो देशमा बिहानदेखि साँझसम्म गएर कोदो रोप्न नतयार के होइन।
अनि सही दाइ, सही कुरो, सही कुरो है यो कुरो हो, सही कुरो हो यो।
अनि अर्को यो भएर देश बिग्रेको हो। अब हाम्रो हरेक बोटमा पैसा हुनु पर्यो, हरेक झाडीमा पैसा हुनु पर्यो। अगरबत्ती, रुद्राक्ष, बोधी, चन्दन, श्रीखण्ड रोपौँ, सबै कुरा रोपौँ। त्यही भएर मैले चाहिँ एउटा देश बनाउने खालको सङ्गठन बनाउन चाहन्छु, एउटा पार्टी बनाउन चाहन्छु। त्यही भएर चाहिँ मैले जुत्ता पार्टी दर्ता गरेर बसेको हो होइन। त्यसबाट मैले चुनाव चिन्ह लिएको छु। मैले दुरुपयोग गरेको केही पनि छैन।
छैन
मान्छेले देशै दुरुपयोग गरे, सबै दुरुपयोग गरे होइन।
त्यो त भएन।
गरौँ न।
गरिसकेन सर।
अहिले तत्कालीन माहौलमा जस्तै एउटा एकथरी चुनावको माहौल अगाडि बढिरहेछ, जेनजीको आदर्शलाई, जेनजीको भावनालाई पुरा नगरिकन चुनाव सम्भव छैन भन्ने कुरा भइरहेछ।
समानुपातिक यहाँ थाहा त्यहाँ अहिले जानुपर्छ, त्यहीँ छ
यो कन्टेक्स्टमा तत्काल अहिले यसको निकास के हो त, कसरी जान सक्छ?
फेरि होइन, पुल्चोक क्याम्पसमा त्यहाँ प्रोग्राम हो कि अरू त्यो
तपाईँको यसमा तपाईँको आफ्नो चाहिँ नि अभिव्यक्ति के छ, तपाईँको आफ्नो कन्सेप्ट के छ
विद्यार्थी हो, त्यसमा उ गरिरहेको, पछि क्वेसन चाहिँ पछि सोध्नुपर्छ कि 3 बजेसम्म हो।
अब के छ भन्दाखेरि चाहिँ खास म पहिला सुरु समाधान गरौँ। 84को चुनाव हो कि यही कन्टेक्समा भन्दैछु कि सुन्नुहोस् न है।
तत्काल यो कन्टेक्स्टमा
84को चुनाव 82मा गर्दा हामीले यो आन्दोलन गरेको होइन, यो विद्रोह गरेको, यतिजनाले ज्यान पनि फालेका होइनन्। एटलिस्ट 46 सालको चुनावपछि नयाँ संविधान लेखियो नि त होइन, 62-63को नयाँ लेखियो नि त। अहिले नयाँ संविधान नलेखे पनि संविधानमा तिनवटा कुरा फेर्न सकिन्थ्यो कि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री गराउन सकिन्थ्यो, प्रदेश सभा राष्ट्रिय सभाहरू, प्रतिनिधि सबै छैन, प्रदेश सभा राष्ट्रिय सभा किन चाहियो होइन, त्यो खारेज गर्न सकिन्थ्यो होइन।
किन चाहिएको छ हो?
अर्को भनेको चाहिँ हामीले के गर्न सकिन्थ्यो, विदेश सरकारलाई मताधिकार दिन सकिन्थ्यो। यति गरौँ भनेर म अनसन बसेँ, सम्झौता पनि भयो, सबै कुरा भयो, गर्छु पनि भने, तर गरे छैनन् कि। त्यही भएर एउटा टोली
यति काम चाहिँ किन नभएको होला?
यो कन्टेक्स्टमा कसरी समाधान हुन सक्छ? तपाईँको आफ्नो चाहिँ अहिले एक किसिमको एउटा भाइरल होइन एक्सप्लेन्जर हुनुहुन्छ,
अब समाधान भनेको के छ भन्दाखेरि एउटा एउटा होइन समाधान के छ भन्दाखेरि चाहिँ यदि मिल्छ भने म ट्याक्कै के सुन्नु न है, के गरौँ भन्दाखेरि चाहिँ पहिला सुरु चाहिँ एउटा भनौँ न सरकारले चाहिँ पहिला माग पुराहरू गर्नु पऱ्यो, हामीसँग भएका सम्झौताहरू कार्यान्वयन गर्नु पऱ्यो।
टु the पोइन्टमा गएर भनिदिनु न।
यदि हामीसँग भएका सम्झौता कार्यान्वयन गरेन भने हामीले पनि आन्दोलनमा आउन, आन्दोलन गर्न बाध्य हुन्छौँ, त्यसले गर्दा चुनावलाई असर पनि पर्न सक्छ। यदि 2-4 महिना चुनाव सारेर केही पनि बिग्रिँदैन, पहिला माग पुरा गरौँ, चुनाव सारौँ होइन, एउटा कुरा। यदि हुँदै हुँदैन जबरजस्ती चुनावै गर्नुपर्छ भने पनि अब सबैजना मिलेर त्यसलाई साथ दिएर अगाडि बढौँ अब होइन।
सही हो दाइ, यही हो कुरा,
अरू केही छैन।
गोलमटाल भयो नि
यही हो, हाम्रो कुरा यही हो।
हजुर
त, गोलमटाल भयो नि त। यत्रो जेनजी विद्रोह भयो, 76 जनाको ज्यान गइरहेछ, उक्साउनेहरू पनि चुनावमा गइरहेछन्, मार्नेहरू पनि चुनावमा गइरहेछन्, उक्साउनेहरू पनि चुनावमा गएका छन्, मार्ने।
हो,
अब यसको निकास चाहिँ के हो त? कसरी सोल्यो कन्टेक्स्टमा? जस्तै अहिलेको यो उसमा यसलाई अलिकति ओभरकम गर्नु पर्यो भने
दुईटा मात्रै निकास छ के बुझ्नु। उहाँले जे जे भने नि त, कि त आन्दोलनबाट कब्जा गरेर माग पुरा गरेर चुनावमा एउटा, अर्को भनेको अब जबरजस्ती गर्ने चुनावमा जाने, जित्ने, त्यसलाई चेन्ज गर्ने, त्यति दुईटा छ।
तपाईँले के भन्नुहुन्छ जनतालाई, कस्तो के आह्वान गर्नुहुन्छ ल भन्नुहोस् त।
म जनताहरूलाई के आह्वान गर्न चाहन्छु भन्दाखेरि चाहिँ हजुरहरू सबैजना हामी नेपाली भनौँ, नेपाल भनौँ है, जेकालाई आन्दोलन भयो, जेकालाई भयो त्यसलाई माग पुरा गरौँ, सकेसम्म त्यो गरेर चुनावमा जाउँ। यदि चुनाव भइहालेछ भने पनि पुरानालाई आउन नदिउँ, नयाँ नयाँलाई जिताऊँ, सबै मिलेर जाऊँ र देश र जेकालाई जे भावना देखेर भ्रष्टाचार अन्त्य हुन्छ होइन, देशमा सुशासन हुन्छ, शिक्षा स्वास्थ्यमा आमूल परिवर्तन हुन्छ, देशले विकास पाउँछ भनेर चाहिँ यो भएको थियो। त्यसलाई चाहिँ त्यतातिर हामी लागौँ भन्न चाहन्छु। जनताहरूले नयाँलाई साथ दिनु भन्न चाहन्छु।
अझै पनि तपाईँ चुनाव हुन्छ हुन्छ भन्नुहुन्छ, चुनाव नहुने अझै चान्स छ र भनेर
नहुने चान्स धेरै नै छ, धेरै छ,
धेरै छ, धेरै छ।
के
धेरै नै छ।
अब चुनाव भयो अरे, चुनाव भएपछि यो समाधान हुन सकेन भने त्यसको अन्दाजा, त्यसको रेस्पोन्सिबिलिटी कसले लिने
कारण छन् एक दुईटा?
सबै हामीले लिनु पर्यो नि, जनताले लिनु पर्यो नि है।
होइन? चुनाव पछि पनि
जनताले व्यवहार त्यो त जनताले
भयो
त्यसको समाधान आएन
गर्ने हो त।
भयो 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 सर है, भयो है,
भने
ल भयो
हस् हस्।
चुनावपछि।
अब पहिलाको पालि 79मा पनि म उठेको थिएँ त्यहाँनिरबाट, त्यही क्षेत्रबाट, मेरै क्षेत्र, मेरै गाउँ हो, मैले भोट दिने ठाउँ हो, मेरै बाबामाले भोट दिने ठाउँ हो, त्यही भएर म रूपन्देही क्षेत्र नम्बर 2 मा गएको हो। अब म त्यो ठाउँमा जित्नलाई एकदम सजिलो छ, एकदम राम्रो छ। अब जनता
तपाईँ एमालेका हेभीवेट नेता हुनुहुन्छ, कसरी सजिलो भन्नु?
अब अलिकति शान्तिसँग नलडौँ भनेर म त्यहाँ गएको हो है, हेभी वेटै खोजेर गएको म पनि होइन। म पनि अब आफूलाई अलिक कम सोच्दिनँ नि त फेरि होइन, कम वेट त मेरो धेरै छैन होला, तर सोचमा चाहिँ म नि कम छैन नि त फेरि, त्यो भएर
तर सुन्नु न, अहिले त सबै रासोपाबाट चाहिँ उम्मेदवारी दिने क्रम बढेको छ, सबैले उतै पार्टी प्रवेश गर्नुभएको छ, तपाईँले चाहिँ के टिकट किन्नु सक्नु भएन उता?
होइन। मलाई अलिकति एजेन्डामा थोरै मलाई अलिकति उ भयो, त्यसमा मैले आफ्नै पार्टी खोलेँ कि खास होइन।
जस्तो के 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 एजेन्डामा चाहिँ फरक पऱ्यो तपाईँसँग?
होइन स्पेसल्ली यो प्रदेश खारेज गरौँ मेरो भन्ने कुरा थियो, सरकार मन्त्री काम छैन भन्ने त्यो कुरामा। अर्को भनेको वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्र हुन्छन्, म धर्ममा लागेको मान्छे, म धार्मिक मान्छे। अर्को भनेको चाहिँ यो प्रदेश कार्यकारी गरौँ भन्ने कुराहरू थियो। अनि स्पेसल्ली भन्नुपर्दा एउटा प्रदेशको कुरा, अर्को धर्मको कुरा र अर्को कुरा भनेको चाहिँ नेपालको स्रोत जल जङ्गल जडीबुटी सदुपयोग गर्नु भन्ने कुरामा चाहिँ अलिकति ध्यान गएन, त्यही भएर चाहिँ मैले उ गरिनँ
जस्तो टिकट किन्नुपर्छ भन्ने कुरा छ नि त्यता, के लाग्छ? तपाईँले किन्नु सक्नु भएन भन्छ नि।
होइन। मलाई त थाहा छैन सर, थाहा नभएको कुरा नबोल्नु मलाई है।
दाइ उहाँको चुनावी माहौल चाहिँ कस्तो छ अब त्यो पनि सुनौ न।
म कसको मेरो
त्यहाँ
रूपन्देही 2 को
चाहिँ सैना मैना तिलोत्तमा र बुटोल तिनवटा ठाउँ हो। बुटोल उपमहानगरपालिका 13वटा वडा, अनि त्यसरी अब हामी हुन त देशभरिबाट छौँ हामी होइन। अनि त्यसभरि सबैतिरबाट हामीले के गरेछौँ भन्दाखेरि चाहिँ अब हामीले सबैतिरबाट मान्छेहरू एकदमै धेरै साथ छ, उत्साह छ, जोस छ, जाँगर छ। त्यहाँका स्थानीय जे जे समस्याहरू छन् होइन, जस्तै स्वास्थ्य क्षेत्रका समस्या, मेडिकल कलेज बनाउने नबनाइएका, अपरेसन गर्न महिनौ कुर्नुपर्ने त्यहाँनिरका समस्या। अर्को भनेको चाहिँ यताको तिलोत्तमाको एउटा अस्पताल बनेर पनि आज 20 वर्ष हुँदा पनि नचल्नु सक्नुको त्यहाँको अवस्था, सैन्य महिनाको नगर अस्पताल त्यस्तै, तिलोत्तमा त्यस्तै, त्यहाँ भएका दुई चारवटा विद्यालयहरू एकदमै दामी, बाँकी विद्यालयलाई पनि त्यो लेभलमा पुऱ्याऊँ भनेर मेरो चाहना। त्यहाँ भएको बहुमुखी क्याम्पस, त्यहाँ भएको राममढी क्याम्पस, त्यहाँ भएको परुवा बहुमुखी क्याम्पस, त्यो क्याम्पसहरूलाई अझै काठमाडौँ कसैलाई आउनु नपरोस्। अलिकति म 15 वर्ष 10 वर्ष अगाडि जस्तो थियो त्यसमा अलिकति सोचे अनुसारले विकास गर्न सकेको छैन होइन, त्यहाँको नेतृत्वले त्यहाँनिर अलिकति ध्यान नदिएको हो कि भन्ने जस्तो पनि भइरहेको छ। त्यति मात्र नभएर चाहिँ त्यहाँनिरको जुन कृषिको जुन उत्पादनहरू लुम्बिनी प्रदेशको एउटा बजार व्यवस्थापन गरौँ होइन, लुम्बिनी प्रदेशमा उत्पादन हुने कुराहरूलाई सबैलाई त्यहाँनिर ल्याएर र हामीले चाहिँ भनौँ न हरेक वडामा हामीले एउटा मेड इन नेपालको हाट बजार जस्तो लगाऊँ भनेर त्यहाँनिर हामीले त्योहरू गरिरहेका छौँ। र त्यो सँगसँगै हामीले त्यहाँनिरको जुन सुकुम्बासीहरूलाई लाल पूर्जा दिन्छु भनेर आज होइन 20औँ वर्ष म जन्मेदेखि अहिलेसम्म सुनिरहेको छु, अहिलेसम्म दिइराखेको अवस्थाहरू छैन होइन। त्यसलाई चाहिँ अब स्थायी समाधान, अब मोतीपुरको जुन अब त्यहाँनिरको होइन औद्योगिक क्षेत्र बनाउने भनेर जुन जग्गा हडपियो, त्यहाँको मान्छेहरूले विरोध गरिराख्नु भएको छ, त्यो समस्याहरू समाधान गर्न सकिएको छैन। त्यहाँ भएको एउटा सैन्य महिनाको रङ्गशाला बनाउने भनेको वर्षौँ भइसक्यो, बरु पर्सनल व्यक्तिले 30 करोडमा रङ्गशाला बनाइसक्नुभयो, तर सरकारले त्यत्रो लगानी गरेर पनि त्यो अहिलेसम्म बन्न सकेको छैन त्यसको विषयमा। र त्यहाँ मेरो सबभन्दा दुःख लागेको कुरा चाहिँ त्यहाँ जुन 30 देखि 35 हजारजना व्यक्तिहरू चाहिँ आज कालो सूचीमा पर्नु भएको छ, त्यहाँको उद्योगहरू बन्द हुने अवस्थामा छन्, त्यहाँको कल कारखानाहरू बन्द हुने अवस्थामा छन्। बुटोल धागो कारखाना हामीले खोल्छौँ भनेर हामीले धेरैचोटि प्रयासहरू गऱ्यौँ, त्यो अहिलेसम्म हामीलाई त्यहाँनिरबाट खोल्न पनि स्वीकृति पनि राम्रोसँग दिएको छैन, आफैले गर्छौँ भन्दा पनि गर्न दिएको छैन। त्यति मात्र नभएर त्यहाँनिर एउटा ज्योतिनगरको पहिरो छ होइन, बर्खा लगाएपछि त्यहाँका मान्छे नेताहरू जान्छन् होइन, यसो जाली लगाए जस्तो गर्छन्, बर्खा सकेपछि बिर्सिन्छन्, बिर्सिएर चाहिँ त्यहाँनिर एकदमै ऊ छ। त्यहाँनिर शिवनगरमा अहिले हेऱ्यो भने त्यहाँ एउटा गौशाला बनाएको, गौशाला पनि त्यस्तै हालतमा छ। हाम्रो भन्न त्यहाँ सरकारको ध्यान पुगेकै छैन, बाटोभरि गाई, बाटोभरि गोरु, बाटोभरि त्यही हालतमा छन्। त्यसले गर्दा पनि त्यहाँ एकदमै ठुलो समस्याहरू भएको छ होइन। हामीले गौमाताकै सम्मान गर्न नसकेको मैले त्यहाँ महसुस गरिरहेको छु। त्यहाँ भएका गुरुकुलहरू, त्यहाँ भएका भनौँ न संस्कार संस्कृति जगाउने मन्दिरहरूको पनि हामीले त्यहाँको प्रबन्धनहरू गर्न सकेका छैनौँ। र सबैभन्दा दुःख लाग्ने कुरा चाहिँ हामी स्कुल बुटोलै पढेको, हामी हुर्केको बुटोलै, तर बुटोलकै मेरा साथीहरू आज खोज्दाखेरि छैनन् के। हामी पढ्दा 50 जना थियौँ भने आज 5 जना पनि मेरा साथी भेटाउन गाह्रो छ कि। हो त्यही भएर चाहिँ मेरा साथीहरू मलाई बुटोलमै चाहियो कि, मेरा अर्घाँचीका साथीहरू मलाई अर्घाँचीमै चाहियो, मेरा गुल्मीका साथीहरू मलाई गाउँमै चाहियो। हाम्रो गाउँ खाली भइसक्यो, सहर रित्तिँदैछ, मैले अर्घाँचीमा जान सक्थेँ होला, अन्त जान सक्थेँ होला, तर अर्घाँची मैले उत्पादन गरेपछि त बजार चाहियो। हो अर्घाँची, गुल्मी, पाल्पा, प्युठान, स्याङ्जा, रोल्पा, रुकुम यो ठाउँको उत्पादनलाई मैले बुटोल ल्याएर बजार व्यवस्थापन गर्छु भनेर म चाहिँ यहाँ बुटोलमा आएर उठेको हो। त्यही भएर त्यहाँ अहिले हामीले खसौली बजारदेखि लिएर त्यहाँनिर पैँचोदेखि लिएर त्यहाँनिर तरकारी बजारदेखि लिएर प्रत्येक वडामा चाहिँ हामीले हाट बजारको पनि हामी तयारीहरू गरिरहेका छौँ। त्यही भएर म जित्नु परेन, मेरो देश जित्नै पर्छ, म बन्नु परेन, मेरो भनौँ न जनताहरू बन्नै पर्छ, मेरो घर बन्नु परेन, मेरो राष्ट्रको धरोहर बन्नै पर्छ भनेर आफ्नै एउटा नेपाल जनसेवा पार्टी जुत्ता चिन्ह सहितको बनाएर अब देशव्यापी रूपमा हामीले यसको उम्मेदवारहरू 125 ठाउँबाट आएको थिए होइन, 495 जना आएको थिए, हामी त उठ्छु भनेर, तर हामीले उठाएनौँ, किन नयाँ नयाँ लड्नु हुँदैन, नयाँ नयाँ मिल्नुपर्छ भनेर।
हो उठाएन
त्यही भएर चाहिँ हामीले जुन शहीदहरू, स्पेसल्ली मैले जुत्ता चाहिँ किन भनेको भन्दाखेरि चाहिँ अब जुन शहीदहरू 78 जना भनौँ ज्यान गयो होइन, जुन घाइते हुनुभयो, नबिर्स्यौँ नै कसैले। 17,000 मारे बिर्से, त्योभन्दा अगाडि कति मारे बिर्से होइन, 62-63मा 19 जना मारे बिर्से, तर अहिले अस्ति मरेका 76 जना पनि बिर्से है। कसैलाई प्रधानमन्त्री बनाउन, कसैलाई केही बनाउन यो भनेका थिएन। यो भनेको देशका लागि, जनताका लागि र फेरि आन्दोलन गर्न नपरोस् भनेर भएको थियो। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब हाम्रो पार्टीबाट हामीले केन्द्रीय सदस्य यताउता सबै कुराहरू पनि गर्दैछौँ। अब हामीले चाहिँ एउटा मात्र काम भनेको देशका लागि, जनताका लागि लड्ने र जुन नेपालका भनौँ न आत्मनिर्भर नेपाल महाअभियान भनेर प्रत्येक पालिकामा चाहिँ 300 रोजगारका लागि सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाउने भनेर हाम्रो जुन महाअभियान छ, गाउँ फर्क महाअभियान, देश फर्क महाअभियान, आत्मनिर्भर नेपाल महाअभियान, निरोगी नेपाल महाअभियान, आफ्नो गाउँ आफै बनाऊ महाअभियान र राष्ट्र पुनर्निर्माण महाअभियान जुन छ त्यो महाअभियान गर्नका लागि मैले एउटा सङ्गठित हामीले गर्दैछौँ। सबैजना जोडिदिनु होला। अब भोलि बिहान घन्टीले जितेर बालेन प्रधानमन्त्री भएर यिनीहरू भएर देश बनाएछन्, दामी गरेछन्, राम्रो गरेछन् भने चाहिँ हामीले ताली बजाउँछौँ, भजन गाउँछौँ, बस्छौँ होइन।
पक्कै दा
हामी मजाले हामी अब आफ्नै काम गर्छौँ, अब हामी उ लाग्छौँ।
मजाले गर्छ
यति यिनीहरूले बनाएन भने चाहिँ हामी चाहिँ बनाइ छाड्छौँ भनेर चाहिँ लागेको।
चुनाव लड्छु भनेर उम्मेदवारी त दर्ता गर्नुभयो, तर निर्वाचन आयोगले तपाईँलाई स्पष्टीकरण सोधेको छ आज।
जस्तो तपाईँले
त्यो चुनाव चिन्ह दुरुपयोग गर्नुभयो भनेर, दुईटा चुनाव चिन्ह आयो भनेर तपाईँलाई स्पष्टीकरण सोधिएको छ, यसबारेमा के भन्नुहुन्छ?
मैले भर्खर थाहा पाएँ है। अब स्पष्टीकरण सोध्यो भन्ने चाहिँ मलाई अघि थाहा पाएको थिएँ, तर किन भनेर चाहिँ भर्खर धन्यवाद हजुरलाई पहिला सुरु
यो थाहै छैन हामीलाई।
चुनाव चिन्ह दुरुपयोग भयो भनेर।
है। अनि अब देशै दुरुपयोग गरे या होइन, अनि सत्तै दुरुपयोग गरे या होइन, पदै दुरुपयोग गरे है, अब
अनि दाइ हो त्यसो दुरुपयोग नहुने अनि एउटा जुत्ता उठाउँछ दुरुपयोग गर्ने कस्तो सरकार त यार, छ्या चोर यार।
अनि युवाहरूलाई दुरुपयोग गरे, अस्तिको आन्दोलनलाई दुरुपयोग गरे होइन, देशको सम्पत्तिलाई दुरुपयोग गरे, हाम्रो वैद्यखानालाई दुरुपयोग गरे, हाम्रो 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 युवा शक्तिलाई, बालुवाटारलाई यिनीहरूले दुरुपयोग गरे, यत्रो
युवाको
अनि
वर्ष गरे। मैले चाहिँ कसरी के दुईवटा चुनाव चिन्ह भएर म त्यो पनि राम्ररी बुझेँ होइन खास।
स्पष्टीकरण 3 दिनभित्र बुझाइसक्नुपर्ने भनेर त्यो निर्वाचन आयोगले पत्र पठाइसकेको छ भन्ने कुरा आयो त तपाईँलाई आएन?
छैन, म त्यही खोज्दै थिएँ कि खोज्दै थिएँ मैले, म यो बुझ्नु पऱ्यो, यहाँबाट जाने बित्तिकै मेरो पहिलो काम चाहिँ के रहेछ भनेर बुझ्छु भनेर सोचेको थिएँ।
हामीलाई जानकारी छैन अहिलेसम्म।
अब म अब गएर बुझ्छु है। खास निर्वाचन अधिकृतलाई म एकचोटि फोन पनि गर्छु यो सकिने
अब थाहा बल्ल थाहा भयो हामीलाई त थिएन।
सुन्नु न, अब तपाईँ।
बित्तिकै।